हुन्छ हजुर। तर हामी कहाँ अहिले राम्रा मान्छेहरू भइदिएनन्। अब साँच्चै मर्जुन छन्, जम्मा दुईटा छन् नेताहरू नेपालमा मेरो परिभाषामा। एउटा नारायणमान बिजुक्छे मान्छे छैन, बुझ्नु, एउटा त्यो रुखको छहारीमा बसेको छ, बोल्न चाहिँ बोल्छ, उसँग के पनि छैन पावर, चन्द्र भण्डारी। अरू बाँकी जम्मै घुसिया हुन् हजुर, यसमा यो ऊ भन्ने परेन। मेरो परिभाषामा घुसिया हुन्, प्रुफ गर्नु पर्यो भने म खोजेर ल्याइदिन्छु। पहिला हिजो राजा पालामा त्यो मान्छे सिडिओ दिन हुन्छ कि हुँदैन, त्यसलाई अञ्चलाधीश दिन हुन्छ कि हुँदैन भनेर सोध्थे, सैनिकले गोप्य रिपोर्ट पठाउनु पर्थ्यो। अहिले त्यो पर्दैन। अहिले नपर्ने वस्तुस्थितिमा जम्मै झोले सोले सोले सबै हुने भए हजुर। अख्तियारको हाकिम पर्व लाया मान्छेलाई बनाउँछ, न्यायाधीश हजुर उसलाई बनाउँछन्, अनि कहाँबाट
तपाईँसँग अब यो दुईटा श्रृङ्खला मात्रै होइन, अनन्त जति पनि हुन्छन् यो झरल, यो एक प्रकारको मौलिक र ठेट किसिमको यो लवज, त्यसैले मैले बिचमा तपाईँलाई रोकिनँ त्यो, किनभने त्यो प्रवाहमा यसरी नै तपाईँको स्वभाव र शैली पनि त्यही हो, फौजीदेखि लिएर पछिसम्म पनि त्यही भएका कारणले तपाईँले भनेका कतिपय मिथक होलान्, कतिपय तथ्यसँग मिल्लान् नमिलान्, तर त्यो नेपालको एउटा मौलिकपन, अझ विशेष गरी नुवाकोट भनेर भन्नुहुन्छ नि त, नुवाकोटे, अब नुवाकोटेकै एउटा कथा भनेर टुङ्ग्यौँ।
हजुर मिल्लान् नमिल्लान् हजुर म अब यसो छ हजुरको, चारजना ज्यानमाराहरू फेला पर्यो भने एउटा नुवाकोटे पर्छ, चारजना दलाल समात्यो भने एउटा नुवाकोटे पर्छ, चारजना भ्रष्टाचारी समात्यो भने पनि नुवाकोटे पर्छ, चारजना राम्रा मान्छे समात्यो भने नि एउटा नुवाकोटे पर्छ हजुर। त्यही हो नुवाकोटेको विशेषता।
ए राम्रोमा पनि पर्छ भने त भइगयो नि।
त राम्रोमा पर्छ, नराम्रोमा बढी पर्यो, बुझिबक्छ नि क्या। फर्स्ट हुनेले त फर्स्टै भइहाल्यो, नहुनेले पनि त्यसको नक्कल गर्ने भए। अहिले त म त जहाँसुकै जाउँ हजुर, साथीहरू उठ्थे हजुर, मैले अस्ति अहिले भनिसकेँ, घर कहाँ नुवाकोट भन्ने बित्तिकै त्यो साथी जुरुक्क उठेर अर्को टेबलमा गएर बस्थ्यो मेचा। म अफिसरै होइन कि जस्तो गर्थे, जैसी बाहुन जस्तो गर्थे, बाहुनमा पनि हेला गर्छन् नि जैसी बाहुन भनेर, त्यस्तो गर्थे। म त्यो ठाउँमा म नुवाकोटै बनेर देखाइदिन्थेँ तिनीहरूलाई, किनभने उनीहरूभन्दा अग्रसर भएर 100 रुपियाँ झिक्न गाह्रो मान्ने ठाउँमा म 200 झिक्थेँ। भला।